नमस्कार, म रञ्जना गुरुङ, मेरिबुङ टी गार्डनबाट। आज यस प्रेस गिल्डमा हामी आउनुको मुख्य कारण चाहिँ के हो भन्दाखेरि चाहिँ 9 तारिक अस्ति भर्खरै है, 9 नोभेम्बरमा कालिम्पोङमा चाहिँ फेस अफ the हिल्सको एउटा ब्युटी पेजेन्ट प्रतियोगिता भएको थियो र त्यो पेजेन्टमा चाहिँ हाम्रो दार्जिलिङबाट 6जना नानीहरूले रिप्रेजेन्ट गरेर गएको थियो। त्यसमध्ये 5जना नानीहरूले चाहिँ, हाम्रो नानीहरूले चाहिँ पाँचैवटा अब त्यो टाइटल चाहिँ जित्नुमा सफल बनेको छ र चाहिँ म नानीहरूलाई लिएर आज यहाँ उपस्थित भएको छु। र त्यसले गर्दाखेरि यो चाहिँ एउटा हाम्रो दार्जिलिङ डिस्ट्रिक्टलाई है, सबैले भन्छ नि है, यसरी ट्रफी राखेको देख्दाखेरि चाहिँ के अरे कुनै प्रोग्राम भएको होला है, कुनै प्रोग्राम हुन आँटेको या त हुन्छ नि त यस्तो यस्तो भन्दा चाहिँ हाम्रो चाहिँ यसो देख्दाखेरि चाहिँ अब यति यति ज्यादा देख्दाखेरि चाहिँ एउटा उदाहरण होइन, हाम्रो दार्जिलिङबाट रिप्रेजेन्ट गरेर कसैले त एउटा ट्रफी जितेर आउँछ, दुईवटा है टाइटल जितेर आउँछ, तर यो पालि चाहिँ नानीहरूले चाहिँ पाँचवटै टाइटल जितेर आएकोमा चाहिँ एकदम हामीलाई चाहिँ अब दार्जिलिङ डिस्ट्रिक्ट सम्पूर्णलाई चाहिँ गर्वको कुरा हो भनेर चाहिँ मैले आज यहाँ लिएर आएको छु है। र जो जो विनर भएको छ उहाँहरूलाई चाहिँ अब आफूले नै, नानीहरूले नै आफ्नो मतलब इन्ट्रोडक्सन चाहिँ आफै दिनुहुन्छ।
नमस्ते, मेरो नाम रागिनी प्रधान हो। अन्त म नागरी दार्जिलिङ डिस्ट्रिक्टबाट चाहिँ बिलङ गर्छु। अन्त यो face of the hill season 3मा चाहिँ मैले चाहिँ टाइटल पाएँ सेकेन्ड रनर अपको। Thank you.
नमस्ते, ख्यालिलो। म दिपाञ्जली गुरुङ, मेरिबुङ टी गार्डनबाट, दार्जिलिङ डिस्ट्रिक्ट। अनि म चाहिँ फेस अफ the हिल्सको विनर भएकी छु। अनि मिस सबटाइटलमा चाहिँ मेरो मिस फोटोजेनिक पनि पाएकी छु। Thank you.
नमस्ते सम्पूर्णमा, म बेन्जामिन सुब्बा, लामाहट्टा तकदाह ग्लेनबोर्न समष्टि एउटा रेसिडेन्ट र यो फेस अफ the हिल्समा म विनर हुन सक्षम बनेको छु र साथै मैले मिस्टर ट्यालेन्टेडको सबटाइटल पनि हासिल गर्न सक्षम बनेको छु र साथै हामी क्यास प्राइज 50,000को एउटा भागीदारी पनि म हुन सकेको छु। धन्यवाद।
नमस्ते सबैजनालाई, मेरो नाम कुनसाङ लेप्चा। म फेस अफ the हिल्समा फर्स्ट रनर अप भएर सफल भएको छु। अनि मेरो सबटाइटल आएको छ होइन, मिस्टर बेस्ट फिजिक आएको छ। हुन्छ, सबैजना thank you.
सम्पूर्णलाई नमस्कार, म एन्ड्रु मोक्तान हो। अनि म चाहिँ फेस अफ हिल्सको सेकेन्ड रनर अप हो। म चाहिँ कन्टेस्टेन्ट नम्बर 7 हो। अनि मैले चाहिँ बेस्ट स्टाइल आइकन पनि हासिल गरेको छु as a subtitle. Thank you.
र विशेष गरी हजुरहरूलाई भन्नुपर्दा हामी टाइटल होल्डर्सहरूलाई के के को यसरी गिफ्ट्सहरू थियो भने एउटा टाइटल भयो, मेललाई ट्रफी 50,000 विनरलाई, फर्स्ट रनर्स अपलाई 30,000 एन्ड सेकेन्ड रनर्स अपलाई it was 20,000। र लाइकवाइज हाम्रो मिस क्याटेगोरीमा पनि विनरलाई क्राउन है, साथै 50,000 फर्स्टलाई विनरलाई, 30,000 first runners up and 20,000 second runners up. And apart from this हामीले अब प्रोजेक्टहरू आउनेवाला छ हाम्रो है आउँदो दिनमा र त्यसको लागि हामी काम गरिरहेको छौँ। र साथसाथै अब नर्थ इस्ट इन्डिया जुन चाहिँ हुन लागिरहेको छ त्योमा पनि हामी फाइनलिस्ट जति पनि विनरहरू थियौँ हामी सबैले चाहिँ यसरी एन्ट्री पाएका छौँ। हजुर।
म thank you भन्छु होइन, मेरो फर्स्ट टाइम एक्सपिरियन्स थियो यो चाहिँ। अन्त कतिजना सबैजनाले चाहिँ जतिजना थियो हाम्रो वरिपरि सबैले सपोर्ट गर्नुभयो। फर्स्ट चाहिँ यो जो अर्गनाइजर थियो यो फेस अफ the हिल्सको, उनीहरूलाई चाहिँ thank you. Many of them were the female organizer. उनीहरूलाई हेरेर पनि इन्सपायर भयो हामी। ग्रुमिङमा हामीलाई रेजु सरले हेल्प गरिदिनु भयो, सबैजनालाई thank you. Then आफ्नो गाउँकोहरूलाई अब सपोर्ट गरिदिनु भयो, अब उनीहरूले मोटिभेट गरिदिनु भयो, आशीर्वाद दिनुभयो, त्यसको लागि पनि thank you. मेरो घरकोलाई, मेरो फ्यामिली जति मेरो सपोर्ट गर्नुभएको छ, टिल एन्ड जति सपोर्ट गर्नुभएको छ त्यसको लागि thank you. मेरो आमाले सपोर्ट गरिदिनु भएको छ टिल एन्ड, त्यसको लागि चाहिँ धन्यवाद।
So I would like to thank the entire team of Face of the Hills Season 3 अनि हाम्रो CEO ma'am Jyotsna Tamang ma'am, श्रेया को मेम्बर हुनुहुन्छ श्रेया दर्शना भूषाल अनि श्वेता प्रधान म्याम अनि प्रभासना म्याम पनि हुनुहुन्छ। उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरू चाहिँ एउटा फिमेल अर्गनाइजर हुनुहुन्छ है। So it also represent like हामीलाई सो गर्छ एउटा वुमेन एम्पावरमेन्टको एक्सनमा। So it really inspire us कि हामी यङ गर्ल्स, यङ वुमेन्सहरूलाई पनि हामीलाई एउटा इक्जाम्पल सेट गर्नुहुन्छ है। उहाँले एकदमै इन्सपायर गर्नुहुन्छ कि हामी पनि के गर्न सक्छौँ, अर्गनाइजहरू गर्न सक्छौँ। हाम्रो एउटा लिडरसिप क्वालिटिज उहाँहरूले देखाउनु भयो। अनि special thanks to Riju Miller sir, उहाँ चाहिँ हाम्रो इन्टरनेसनल ग्रुमर हुनुहुन्छ आसाम गुवाहाटीबाट। अनि उहाँलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु। अनि मेरो सबै अफकोर्स मेरो क्रेडिट चाहिँ मेरो मम ड्याडलाई नै जान्छ है, किनभने उहाँकै कारणले गर्दा म यहाँसम्म आउन सफल भएकी छु। अनि मेरो गाउँका मारिबुङ तग्दाका समाज अनि सबै सम्पूर्ण महानुभावहरूलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु कि तपाईँहरूले मलाई एकदमै सपोर्ट गर्नुभयो। अनि साथै म चाहिँ अब आफ्नो त्यसै फ्री टाइममा चाहिँ म एउटा सोसियल वर्कर पनि हो, भलिन्टियर गरिरहन्छु। अनि आफ्नो घरमा पनि म डान्स क्लास, योगा अनि एक्टहरू चाहिँ म गराइरहन्छु है। मम्मी हाम्रो अलिकति त्यहाँकै हुनुहुन्छ हो, साइडमा अलिकति अर्गनाइजरहरूसँग अलिक कनेक्टेड हुनुहुन्छ। सो म उहाँहरूलाई चाहिँ त्यसरी हेल्प गर्छु, त्यसै फ्री अफ कस्टमा चाहिँ नानीहरूलाई म सिकाउँछु। सो बादमा पनि म यही सोच्दैछु कि अब नानीहरूलाई चाहिँ अगाडि बढाउनु हाम्रो गाउँको नानीहरूले, किनभने गाउँको नानीहरूले त अब चान्स पाउँदैन कतै जग्गा, उनीहरूले जानु खोज्छ तर उनीहरूले एउटा त्यो मौका पाएको हुँदैन है। अब सिचुएसन त्यस्तै हुन्छ सबैको। सो म चाहिँ उहाँहरूलाई एकदमै अगाडि बढाउन चाहिँ चाहन्छु। सो हजुर, त्यति भन्दै धन्यवाद।
र यस फेम मार्फत म विशेष गरी पहिलो स्थानमा फेस अफ the हिल्सको जति पनि अर्गनाइजर्सहरू हुनुहुन्छ उहाँहरूलाई म आन्तरिक हृदयबाट धन्यवाद टक्राउन चाहन्छु। कारण उहाँहरूले यसरी हामीलाई प्लेटफर्म नदिनु भएको भए सायदै आज हामी हजुरहरूको समक्ष यसरी उपस्थित हुन सक्षम बन्थ्यौँ। कारण उहाँहरूकै कारणले गर्दा चाहिँ आज हामीले यसरी प्लेटफर्म पाएर, एउटा अपर्च्युनिटिज पाएर हामी हजुरहरूको समक्ष यसरी उपस्थित हुन सकेको छौँ। यसको निम्ति हाम्रो सिइओ म्याडम ज्योत्सना तामाङज्यू, हाम्रो अरू को अर्गनाइजर्स श्वेता म्याम, श्रेया म्याम, प्रभासना म्याम, उहाँहरू सम्पूर्णलाई आन्तरिक हृदयबाट म धन्यवाद टक्राउन चाहन्छु। कारण उहाँहरूले हामीलाई आफ्नो नानीहरू जस्तो ट्रिट गर्नुभयो है। थ्रु आउट our journey हाम्रो ग्रुमिङ सेसन भएको थियो 5 दिनको, त्यति बेला पनि उहाँहरूले throughout our journey they were very supportive हुन्छ नि, एउटा मदरली फिगर। Because हामी बाहिर नयाँ ठाउँमा जाँदाखेरि हामी नयाँ सोचको मान्छे भेट्छौँ है, नयाँ मेन्टालिटी भएको मान्छे सबै एउटै हुँदैन है। कतिजनाले हामीलाई लेफ्ट आउट फिल गराउँछ त कतिले आफ्नो फिल गराउँछ। सो त्यही हामीले आफ्नै फिल गराउने मान्छेहरू चाहिँ कालिम्पोङमा भेट्यौँ है। जाँदा हामी एउटा स्ट्रेन्जर्स थियौँ, तर जब हामी छुट्यौँ एउटा परिवार भएर छुट्यौँ। सो उहाँहरूलाई म आन्तरिक हृदयबाट धन्यवाद टक्राउन चाहन्छु। र साथै हाम्रो सर रिजुमिला, उहाँलाई जति नै धन्यवाद टक्राए पनि हामीले उहाँलाई हाम्रो शब्दमा बयान गर्न सक्दैनौँ। जति पनि हाम्रो फ्लजहरू थियो, जति पनि हाम्रो कमजोरी, जति पनि हाम्रो कमीहरू थियो, उहाँले सबैमा एकदमै हामीलाई स्मुथली ग्रुमिङ सेसनभरि एकदमै पेसेन्स लेभल एकदमै हाई राखेर आफ्नो छोराछोरीलाई जस्तो सिकाएको जस्तो गरेर उहाँले हामीलाई यसरी ग्रुम गराउनु भयो। यसको निम्ति हामी आन्तरिक हृदयबाट उहाँलाई पनि धन्यवाद चढाउन चाहन्छौँ। र साथै जति पनि स्पोन्सर्सहरू हुनुहुन्थ्यो उहाँहरूलाई त हामी आन्तरिक हृदयबाट धन्यवाद नचढाइ सक्दैनौँ नै। सो उहाँहरूलाई पनि हामी सबैको तर्फबाट है हामी आन्तरिक हृदयबाट एकदमै न्यानो अभिवादन टक्राउँदछौँ उहाँहरूलाई पनि। र अब भन्न नै पर्दाखेरि म एउटा लामाहट्टा निवासी है, तकदा ग्लेनबोन समष्टि निवासी, म मेरो समाजलाई, मेरो गाउँठाउँलाई धन्यवाद नदिई सक्दिनँ। उहाँहरूको माया, उहाँहरूको सपोर्ट र उहाँहरूको यसरी आशीर्वादको कारणले गर्दा आज म यसरी तपाईँहरूको समक्ष यसरी एउटा सास लगाएर है, एउटा गर्वको कुरा यसरी तपाईँहरूको समक्षमा लिएर म आउन सक्षम बनेको छु। यो मेरो मात्रै एफर्ट होइन, मेरो गाउँ समाजको जति मलाई माया गर्नुहुने है, जति मलाई यसरी अघि बढोस् भनेर चिताउनु हुने मान्छेहरूको द्वारा उहाँहरूको ब्लेसिङ्सको कारण यहाँ सक्षम बनेको छु। र सबसे महत्त्वपूर्ण चिज म धन्यवाद चढाउन चाहन्छु भनेको मेरो आमालाई हो है, किनभने एउटा सिङ्गल प्यारेन्ट भएर आफ्नो छोरा आफ्नो छोरीलाई हुर्काउन एकदमै गाह्रो पर्छ त्यो यस्तो कम्पिटेटिभ जमानामा है। तर पनि उहाँले एउटा समाजमा एउटा केटी मान्छे भएर एकदमै आफ्नो शिर उच्च गरेर आजको दिनसम्म यो छुद्रालाई यसरी बढाएर हुर्काएर यसरी ल्याउनु भएको छ। यसको निम्ति म उहाँलाई एकदम आन्तरिक हृदयबाट धन्यवाद टक्राउँछु।
सायद उहाँ आज नहुनुभएको भए सायद म पनि हजुरहरूको समक्ष यसरी उपस्थित अवश्य नै हुन सक्थिनँ है। उहाँको माया, उहाँको सपोर्ट जुनै फिल्डमा होस् है, यो फिल्डमा, स्टडिज फिल्डमा, जुनै फिल्डमा पनि उहाँले एकदमै मलाई सपोर्ट गरेर ल्याउनु भएको छ। सो उहाँलाई म एकदमै आन्तरिक हृदयबाट धन्यवाद टक्राउन चाहन्छु। र अन्तिममा जति पनि मेरो वेल विशर्सहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एकदमै म आन्तरिक हृदयबाट धन्यवाद टक्राउन चाहन्छु।